वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
नेपालमा गत साता भएको जेनजी प्रदर्शन र त्यसले निम्त्याएको क्षति र बीमा, अब यी सन्दर्भ कसरी मेल खान्छन् र अब यसरी यो डिजास्टर भइसकेपछि बीमा कम्पनीहरूलाई कतिको असर गर्छ र विशेष गरी बीमा कम्पनीहरूले भुक्तानी दिँदै गर्दाखेरि त्यो भुक्तानी दिने कसरी त भन्दा सर्भियर एउटा संस्था छ, त्यसले यसरी दिने यो क्षति भएको छ भनेर भनिदिन्छ। अब यो सर्भेयरले कसरी सर्वे गर्छन् र कसरी हेर्छन्, के के आधारमा स्टेटमेन्ट तयार हुन्छ, यो एउटा विषय छ। आज सरकारी सम्पत्तिहरू ध्वस्त भएका छन्। सिंहदरबार जलेको छ, यता संसद भवन नयाँ बानेश्वर जलेको छ, शीतल निवास जलेको छ। यी सरकारी भवनहरूको हामीले हिजो बीमा गर्न सकेनौँ। हामीले यही वित्तीय शिक्षा मार्फत पटक पटक विज्ञहरू बोलाएर सरकारी सम्पत्तिको बीमा किन नगरेको भनेर सोध्यौँ, पुल पुलेसाहरूको बीमा किन नगरेको भनेर सोध्यौँ। सरकारले गर्नुपर्छ भनेर विज्ञहरूले भन्नुभयो, तर त्यसको उचित काम कारबाहीका लागि सरकार अघि बढेन र आज सरकारले भोगेको छ कि यो त बीमा गर्नुपर्ने अवस्था रहेछ। के अब बीमाका आयामहरूलाई बढाउनु बेला आएन, सरकारी सम्पत्तिहरू बीमा गर्ने बेला आएन र अब जेनजीको प्रदर्शन पछिको यो बीमा भुक्तानी आज हामी यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ विकास महर्जन, महासचिव बीमा सर्भियर सङ्घ नेपालका। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते सर।
अब तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन आँटेको छ, कसरी हेर्नु भएको छ?
होइन, अब हामीलाई त यो महत्त्वपूर्ण भूमिका भन्नाले हामीले चाहिँ यो गरिरहेको आएको काम हो होइन। अब यो विपदमा हामीले चाहिँ आफ्नो पेसा व्यवसाय जुन छ हामीले चाहिँ गर्नुपर्ने काम त हामीले आफ्नो हिसाबले गरिहाल्छौँ होइन। यसलाई प्रायोरिटी दिने उसलाई प्रायोरिटी नदिने भन्ने हुँदैन। अब यो विषम परिस्थितिमा अलि हामीले अझ बढी चाहिँ चनाखो भएर यसलाई चाहिँ प्रिसाइजली हेर्नुपर्ने देख्छु म चाहिँ।
जुन भौतिक सम्पत्तिहरू क्षति भएको छ होइन, ती क्षति भएका कुराहरूलाई संरचनाको अब दाबी चाहिँ कसरी गर्ने प्रक्रिया के हो, त्यहाँबाट अलिकति पृष्ठभूमिबाटै जाउँ न, सामान्य तरिकाबाट बुझाउन।
अब बिमा ऐनले जुन व्यवस्था गरे अनुसार चाहिँ अब दाबी जुन चाहिँ पोलिसी जेनेरेट हुन्छ, दुईवटा बिमक र बिमित बिच चाहिँ को जुन सम्झौताहरू लिएर जुन पोलिसी जेनेरेट हुन्छ, त्यो पोलिसी अन्तर्गतको चाहिँ बिमा गरेको सम्पत्ति क्षति भएपछि बिमितले आफ्नो क्षति भएको सम्पत्तिको चाहिँ विवरण खुलाएर यो भएको उनीहरूलाई निवेदन दिन्छ, एउटा क्लेम पहिलो क्लेम उसले हान्छ।
क्लेम गर्न पर्यो,
अनि त्यसलाई त्यो क्लेम हेरेपछि बिमा कम्पनीले चाहिँ त्यो क्लेमको चाहिँ दायरा हेरेर चाहिँ इन्सुरेन्स के अरे सर्वेयरलाई चाहिँ खटाउँछ, इन्टिमेसन गर्छ उसलाई, यो काम चाहिँ यो के छ, यसको चाहिँ क्षति के भएको भनेर। त्यसपछि हामी सर्वेयरकोमा आइसकेपछि हामीले चाहिँ बिमितसँग चाहिँ सम्पर्कमा गर्छौँ, उनको चाहिँ प्रिमिसेसमा हामी पुग्छौँ अनि के भएको रहेछ स्थलगत निरीक्षण गर्छौँ, क्षति भएको किन, कहिले, कहाँ, कसरी भएका हुन् ती कुराको हामी विवरणहरू लिन्छौँ। जसरी अब एउटा डक्टरले चाहिँ हिस्ट्री लिए जस्तै हामी त्यसको हिस्ट्री लिन्छौँ, कहिले बनेको, कहिले त्यो कस्तो संरचना थियो, के थियो, कसो थियो पहिला होइन, त्यो पहिलाको पनि हामी उनीसँग लिन्छौँ र अहिले जुन चाहिँ अहिलेको अवस्थामा करेन्ट सिचुएसनमा जुन क्षति भएको छ त्यसको नाप जाँच गर्छौँ, हामीले भेरिफाई गर्छौँ, हेर्छौँ। यसरी चाहिँ ल्याएपछि त्यसलाई चाहिँ समग्रमा चाहिँ त्यसको चाहिँ क्षति भएको कति हो त्यसका चाहिँ हामी हिसाब गरेर क्यालकुलेसन गरेर अनि रिपोर्टमा हामीले समावेश गरेर रिपोर्ट इन्सुरेन्स कम्पनीलाई बुझाएपछि त्यसको आधारमा हाम्रो दिएको रिकमेन्डेसनको आधारमा अनि बिमा कम्पनीले चाहिँ बिमितलाई भुक्तानी दिने गर्छ।
अलिकति क्लियर गरौँ विकास सर, भूकम्पको बेलामा पनि अब बीमा गरिएकाहरूले पनि बीमा दिइहाल्छ भनियो, पछि घरको मापदण्ड मिलेन, तपाईँहरूले बनाएको घरको तला र मापदण्ड फरक छ काठमाडौँ महानगरपालिकाको भन्ने कुराहरू पनि उठेका थिए। यसपटक पनि यो त के का भौतिक क्षति हुनु र यो त आन्दोलनकारीहरूले जलाइदिएको भन्ने यस्तो हुन्छ कि हुँदैन, यसलाई क्लियर बनाइदिनुहोस्।
होइन, यो मापदण्ड मिलेन, नियम विपरीत भयो भन्ने कुरा चाहिँ यो अर्को पाटो भयो होइन। अब मापदण्ड नमिले पनि अथवा चाहिँ नियम विपरीत भएको पनि त्यो इन्सुरेन्स गर्न नमिल्ने चिज गरेको छ भने त्यो अर्को पाटो भयो। जब इन्सुरेन्स भएको छ, इन्सुरेन्स भनेको त्यो इन्सुरेबल प्रपर्टीको इन्सुरेन्स भएको हुन्छ होइन।
मेरो सम्पत्तिको सुरक्षाका लागि भनेर मैले इन्सुरेन्स गर्ने हो,
तपाईँको सम्पत्ति गरेको छ। जस्तो तपाईँको चाहिँ अब एकछिनलाई मानौँ भने तपाईँको 5 तला घर छ, तपाईँको नक्सा पास 3 तलाको छ र तपाईँको चाहिँ 3 तलाको भ्यालुएसन भएर ब्याङ्कबाट लोन लिएको छ भने त्यो बिमा र जुन चाहिँ त्यही भ्यालुएसनलाई लिएर तपाईँको चाहिँ बिमा गरेको छ भने जुन चाहिँ सम इन्स्योर छ बिमाङ्ग त्यो 3 तलाको राखेको हुन्छ। अब घर त जसले 5 तला, यहाँनिर समस्या भयो। तपाईँले भन्नु कुरा चाहिँ मापदण्ड विपरीत उसले दुई तला एक्स्ट्रा बनाएको छ, उसको क्षति त दुई तला एक्स्ट्रा पाँचै तला गयो भनेपछि यो अवस्थामा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि 3 तलाको उसको समिसर हो पनि भए तापनि पाँचै तलाको हिसाब गर्छौँ, तर उसले 3 तलाको मात्र प्रिमियम तिरेको हुनाले त्यो अनुसारको अन्डर इन्सुरेन्स लाग्छ र प्रोपोर्सनेटली कति फरक पर्छ त्यो आउँछ।
हो, बनाएको छ।
उसलाई तिन तलाको पनि आएन हो, 3 तला पनि अझ कमको आउने भयो उसको हो।
ए भनेपछि क्षतिपूर्ति पाउँदाखेरि चाहिँ 3 तलाको मात्रै पाउने भयो, अझै कम आउने हो।
त्यसैले चाहिँ आफ्नो प्रपर्टी जे छ सबैको गर्नुपर्छ उसले।
एकदम काँधमा जिम्मेवारी होला होइन, अलि धेरै काम तपाईँहरूले गर्नुपर्ने होला।
अब हामीले गर्ने काम भनेको चाहिँ निष्पक्ष काम हो, स्वतन्त्र भएर काम गर्ने हो। भले हामीलाई चाहिँ इन्सुरेन्स कम्पनीले खटाएको हुन्छ होइन, इन्सुरेन्स पोलिसी त दुईवटा चाहिँ इन्सुरेन्स कम्पनी र बिमित बिचको सम्झौता हो। क्षति भइसकेपछि क्षति भएको सम्पत्तिको चाहिँ नाप जाँच गर्ने, निरीक्षण गर्ने, त्यो हो कि होइन भेरिफाई गर्ने, त्यसका कन्सिक्वेन्सेसहरू चाहिँ के के हुन्छ, कारणहरू त्यो पत्ता लगाउने सबै जिम्मेवारी अब सर्वेयरको हुन्छ। सबै नाप जाँच गरिसकेपछि तपाईँले इन्सुरेन्स गर्नुभएको एमाउन्टको यो यो हो र यसमा यो यो चाहिँ कभर हुन्छ, यो यो कभर हुँदैन, यति चाहिँ पाउँछ, यसको यो कारणले पाउँदैन, पाउनु पर्ने पैसा यति, नपाउनु पर्ने पैसा यति, यो कारणले पाउँदैन भनेर हामीले सबै कुराहरू बिमितलाई चाहिँ बुझाएर सम्झाएर त्यसमा बिमितले
भनेपछि हिजो तपाईँले स्टेटमेन्ट तयार गर्दा बिमा गर्न जाँदाखेरि के के कुराहरूमा सहमति जनाउनु भएको थियो र टिक लगाउनु भएको थियो, अब तपाईँहरूले त्यही अन्तर्गत उहाँहरूलाई बुझाइदिनुहुन्छ हो?
त्यसरी पनि भनौँ बिमा गर्ने बेलामा चाहिँ गुड फेटको आधारमा हुन्छ। उहाँले दिएको विवरण एउटा चाहिँ फर्म भर्न लाउँछ तपाईँको होइन, सुरुमै त्यो प्रपोजल फर्ममा चाहिँ उसले आफ्नो विवरण सबै लेखेको हुन्छ, मेरो घर यति तलाको, यो घरमा यो छ, यो छ, यो छ, सबै त्यो विवरण लेखेको हुन्छ। त्यो बेला चाहिँ उहाँले भनेका सबै चिज छ, त्यो बेला चाहिँ त्यो नक्सा पास पनि दिनु परेन उहाँले होइन, नक्सा पनि दिनु परेन, घर चाहिँ निर्माण सम्पन्नको कागज पनि दिनु परेन। बिमा गर्ने बेलामा चाहिँ त्यो त गुड फेटमा हुने भयो, त्यो गुड फेट अटमसमा चल्ने यो सिद्धान्त भएको हुनाले प्रपोजल फर्ममा जे भरेको त्यो ठिक छ भन्ने भयो। अब दाबी दिने बेलामा चाहिँ उहाँले जुन चाहिँ भन्नुभएको थियो मेरो चाहिँ अब चाहिँ त्यो अब चाहियो, अब हामीले चाहिँ घर निर्माण सम्पन्न चाहियो हामीलाई, निर्माण सम्पन्न चाहियो हामीलाई,
त्यो लिगल्ली कुरा सबै चाहियो, सबै कुरा चाहियो। अब तपाईँहरू खोज्नुहुन्छ, सर्वेयरहरू तपाईँहरू जानुहुन्छ, खै ल्याउनुहोस्, अब तपाईँको सबै कुरा तपाईँहरूले स्पष्ट देखाइदिनु पऱ्यो होइन।
चाहियो, हजुर, त्यो चाहियो सर,
मैले इन्सुरेन्स गर्दाखेरि यी भनेको थिएँ, यो हेर्नुहोस् मेरो घरको लाल पूर्जा यति, मेरो क्लेम यति, मैले भनेका कुराहरू यति, सबै कुराको प्रमाण तपाईँहरूलाई देखाउनु पर्यो होइन।
चाहियो। नत्र अब यो घर मेरो भन्न सकिन्छ नि, तपाईँको भन्नलाई के त, त्यो त दिनु परेन।
अब बिमाक र पुनर्बिमाको दायित्व के कसरी भुक्तानी?
अब यो त इन्सुरेन्स भनेकै तपाईँको जुन चिजमा चाहिँ रिस्क छ होइन, जोखिम छ, त्यो जोखिम भएको चाहिँ मूल्य भएको सम्पत्ति जहाँ जोखिम छ त्यसलाई चाहिँ हामीले चाहिँ इन्सुरेन्स गर्ने हो। अनि त्यो जोखिम चाहिँ व्यवस्थापन भनेकै इन्सुरेन्स हो भन्ने कुरा त भनिरहनु नपर्ला। त्यसरी त्यो जोखिम चाहिँ जनताको जोखिम इन्सुरेन्स कम्पनीले वहन गर्यो, त इन्सुरेन्स कम्पनीलाई पनि जोखिम भयो नि त्यो सबै लिन, त्यसैले उसले पनि अरू इन्सुरेन्स कम्पनीलाई बाँध्छ, इन्सुरेन्स कम्पनीले बाँध्छ, अरू रिइन्सुरेन्सले बाँध्छ, त्यो रिइन्सुरेन्सले पनि त्यो जोखिम फेरि अर्को रिइन्सुरेन्समा हाल्छ, इन्डियाको कम्पनी हाल्ला, सिङ्गापुरको हाल्ला, सिङ्गापुरले फेरि अर्को कता हाल्ला।
अर्को इन्सुरेन्सहरूमा
त्यसै यो नेपाल ग्लोबली त्यो चेनमा छ सर यो चाहिँ होइन।
ग्लोबल्ली
कति पर्सेन्ट लिने, अब 1% लिने कि 5% लिने कि, अहिले त कति 35%को चाहिँ छ, एउटा सर्टेन लिमिट तोकेको छ। त्यो हिसाबले चाहिँ कस्तो ट्रिटी भएको छ उनीहरू बिचमा, त्यो अनुसार फरक फरक चाहिँ दायित्व रहन्छ सर।
राष्ट्रिय सम्पत्तिहरूलाई, सरकारी सम्पत्तिहरूलाई बिमा गर्नुपर्छ, बिमा गर्नुपर्छ भनेर तपाईँहरूले पनि भन्नुभयो होला, गरेन सरकारले। आज के भन्नुहुन्छ?
यो त हुल्लङ्गा कुरा हो। हाम्रो त भूकम्पीय जोखिमको देश भनेर चाहिँ अवेरनेसहरू आइरहेको छ, यो नभए पनि भूकम्प त आउँछ भन्ने सम्भावना छ त यहाँनिर होइन, भूकम्पले क्षति हुनसक्छ, त्यसैले पनि गर्नु आवश्यक छ हामीले होइन। अब वडा कार्यालयहरू, पुलिस चौकीको बिल्डिङै बन्नु थियो होइन, सबै बिल्डिङको बन्थ्यो नि सर,
ल हेर्नुहोस् त अहिले पुलिस चौकीहरू कति क्लेम गर्न सकिन्थ्यो, बन्थ्यो, अहिले आफ्नै सम्पत्तिले बनाउनु पर्ने अवस्था आयो नि। अब
भन्नुभएको छ होइन। त्यसैले अब यो चाहिँ
यो व्यवस्था नै
व्यवस्था गरेको हेरचेक गरेको हो किन सर, अब यो के भन्ने यसलाई, अब हेलचेक हुनसक्छ, त्यस्तो हो कि जस्तो लाग्यो मलाई, चलिरहन्छ नि भन्ने
हेलचेक नै, तपाईँले एकदम मिठो शब्द चाहिँ त्यो हेलचेक नै, व्यवस्था ठिकै छ, चलिरहन्छ, किन गर्नु पर्यो, भएको दिनै देखाउँला भन्छ, देखिसकेपछि दैलो देखिन्छ भन्छ नि, के अरे त्यस्तै परिस्थिति। अब कुन कुन बिमा अन्तर्गत योपालिको यो जुन भौतिक क्षति जुन प्रदर्शन तपाईँले कसरी क्याटेगोरीले छुटाउनुहुन्छ यसलाई, कुन कुन बिमा अन्तर्गतको जाने हो यो?
होइन। अब यो भेहिकलको जुन छ, भेहिकल चाहिँ मोटर बिमा लेखले चाहिँ कभर गरिराखेको छ, त्यसमा पनि त्यसको चाहिँ यो जुन निर्देशिका छ त्यसको चाहिँ 5.10 ले चाहिँ कभर गरिरहेको छ, हुल्लङ्गा चाहिँ कभर गर्छ भनेर। यता सम्पत्तिको हकमा घर जुन चाहिँ स्टकहरू छ, घर छ, अरू चाहिँ प्रपर्टिजहरू छ होइन, तिनीहरू चाहिँ यो बिमा सम्पत्ति बिमा निर्देशिका 2080 ले चाहिँ को चाहिँ यो रक्षावरण अन्तर्गत चाहिँ अघि नै भने त्यहाँ कभर गर्छ। यो हुलडङ्गा हडताल यिनीहरूले चाहिँ कभर गर्छ अटोमेटिकली। यसमा कभर गर्दैन भनिरहनु पर्दैन। त्यो अन्तर्गत चाहिँ यसपालि भएका सम्पत्तिहरूको चाहिँ कभरेज हुन्छ, अन्तर कभरेज हुन्छ,
सम्पत्ति बिमा अन्तर्गतको कभरेजहरू सबै छ, सबै क्लेम हुन्छ र यो
क्लेम हुन्छ,
केही समस्या पर्ने जस्तो देखिन्न।
छैन, समस्या त परिसक्यो छ
समस्या त पर्यो, समस्या त अब सबै तहस नहस भयो। अब सार्वजनिक सम्पत्तिकै कुरा गर्ने हो भने अब सरकारले के सोच्ला कि अथवा तपाईँहरूले अब उहाँहरूलाई केही भन्नुपर्ने अझै पनि छ?
होइन। हामीले त भन्नै पर्दैन नि सर, भनिहाल्नु नियुक्ति गर्ने निकाय उहाँहरू हुनुहुन्छ, अवेरनेस गर्नुपर्छ भन्ने उहाँहरू नै हुन्छ, हामीले भन्नु आवश्यकता छैन। यो त अब देशको ओभरअल संरचनाले नै अब गभर्न गर्ने कुरा हो। अब नयाँ संरचना आएछ भने हुनु होला सर, त्यसमा आशा गरौँ हुनसक्छ।
बिमाप्रतिको विश्वास र बिमाप्रतिको भरोसा, मेरो सम्पत्ति जोखिमलाई मैले हस्तान्तरण गरिहाल्नुपर्छ भन्ने अवेरनेस यसले ल्याउँछ, यस्ता कुराले
होइन, यो अवेरनेस चाहिँ एक किसिमको ल्याउँछ सर होइन, यो अवेरनेस चाहिँ ल्याउँछ पक्कै पनि। र जति तपाईँले चाहिँ क्लेम तिर्नु हो त्यति नै मान्छे चाहिँ उत्साहित हुन्छ इन्सुरेन्स गर्नलाई चाहिँ। त्यो त सिद्धान्त पनि हो यो चाहिँ।
आउँदो रहेछ भन्ने हुन्छ।
ए पैसा त दिँदो रहेछ नि त इन्सुरेन्स कम्पनीले, गर्नुपर्ने रहेछ होइन, यति क्षति भएको त यसले यति कमसेकम यति दियो नि भन्ने हिसाबले चाहिँ बिमाको दायरा चाहिँ बढ्ने सम्भावना पनि छ।
अन्तिममा साक्षरताको अवस्था कस्तो छ त त्यसो भए? बिमा गर्नुपर्छ भन्ने अब दायरा बढाउनको लागि यसैले नै सहयोग गर्छ होला, कस्तो पाउनुहुन्छ तपाईँ?
साक्षरता त एकदमै कमी छ सर होइन। अब यो सरकारीको पाटोलाई एकातिर राखेर जस्तो अब साक्षरताको काम चाहिँ बिमा प्राधिकरणको पहिलो काम हो। वास्तवमा चाहिँ सबै जनतालाई चाहिँ इन्सुरेन्स गर्नुपर्छ भनेर चाहिँ गर्ने चाहिँ। दोस्रो कुरा भनेको इन्सुरेन्स कम्पनी हो। एक त उसले साक्षर गर्नु पनि पर्छ, अर्को आफ्नो बिजनेस लिनुको लागि पनि साक्षर गर्नुपर्छ होइन। उहाँहरूको दुइटाको चाहिँ महत्त्वपूर्ण भूमिका छ खासमा चाहिँ साक्षर बनाउनमा चाहिँ। अब यसको सँगै हामी स्टेक होल्डरको चाहिँ सर्वे भएको हुनाले हामीले पनि त्यो गर्नु चाहिँ पर्छ। र हामीले चाहिँ मतलब चाहिँ नचाहेर अथवा चाहिँ थाहा नपाइकन पनि हामीले साक्षर गरेका छौँ, त्यो पनि एकदम प्रत्यक्ष रूपमा। जस्तो तपाईँको सम्पत्तिको चाहिँ हामीले चाहिँ सर्वे गऱ्यौँ र त्यहाँ चाहिँ तपाईँको केही न केही छ, इन्सुरेन्स पोलिसी तपाईँले किन्ने बेला नहेरेको चाहिँ कुरा चाहिँ त्यहाँ केही न केही छ हामीसँग। तपाईँले हामीले यो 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 पोलिसीमा तपाईँको हुन्छ, यो यो तपाईँले लिनु भएन, त्यो कारण यो पैसा यसो घट्यो, सम्पत्ति तपाईँको क्षति भएको यो हो, तर पनि तपाईँको कम हुनुमा चाहिँ यो यो तपाईँले लिनु भएन। हामीले त्यो किसिमले चाहिँ एकदमै एक्जाम्पल, आफ्नै एक्जाम्पल दिएर उहाँहरूलाई चाहिँ यो साक्षर गर्ने काम पनि हामीले गरिरहेका छौँ। एउटा चाहिँ सर्वेयरको इन्डिभिजुअल सर्वेयरले चाहिँ गर्ने काम गरिरहेका हुन्छ होइन। भनेदेखि अब हामी सर्भेयर एसोसिएसनमा बसेर हामीले विभिन्न टाइममा चाहिँ यस्ता कार्यक्रमहरू, अवेरनेस कार्यक्रमहरू, ट्रेनिङहरू होइन गरेर चाहिँ गर्ने काम पनि हामीले आफ्नो बलबुताले भ्यासमा गरिरहेको अवस्था छ सर।
साक्षर नै पाउनुहुन्छ त्यसो भए बिमाको हिसाबले हेर्ने भने आम नागरिक
होइन, अब यो परिवर्तनसँगै विकाससँगै साक्षर भएको छ, तर जुन हिसाबमा हुनुपर्ने हो त्यो चाहिँ भएको देखिन्न।
हुँदै जान्छ बिस्तारै बिस्तारै।
जस्तो भूकम्पको कुरा ल्याउनु भयो नि, भूकम्प भएर चाहिँ पुरै हामीले चाहिँ रेकर्ड नै भयो होला त्यो बेला होइन, धेरै चाँडो हामीले चाहिँ क्लेम सेटल गरेको रेकर्ड बन्यो होइन। तर पनि जुन हिसाबमा बिमा हुन गर्न आउँछन् मान्छेहरू भनेको आएन सर होइन, त्यस्तो देखिएन। त्यो मतलब साक्षर भए
अब सुरक्षित हुनुपर्छ, जोखिम मैले हस्तान्तरण गर्नुपर्छ भने
सबै साक्षर भए, अब धेरै चाहिँ इन्सुरेन्स हुन्छ, धेरै मान्छेले इन्सुरेन्स गर्छ भन्ने त्यो देखिएन। त्यसैले यो पनि योपालि पनि त्यस्तो आश चाहिँ लागेको छैन मलाई।
किन त्यस्तो होस्? यो कहिलेकाहीँ हुने हो भौतिक क्षति, होस् बरु मै जोखिम लिन्छु भन्नेमा आम नागरिक छन्।
एउटा आम नागरिक त्यो पनि हो, एउटा त अब लेभल अफ भनौँ न, अब हाम्रो हैसियत हुनु पऱ्यो, खानालाई पुगेको छैन किन गर्ने भन्ने होला, त्यो पनि हुनसक्छ।
आर्थिक हैसियत पनि हुनु पर्यो होइन, इन्सुरेन्स गर्ने।
हाम्रो जिडिपी नै कम छ नि त होइन, त्यो भएर पनि एउटा हुनसक्छ एउटा कारण चाहिँ। र अब यस्तो
तर गर्नु चाहिँ गर्नै पर्ने हो कि होइन त? त्यसो भए तपाईँ के भन्नुहुन्छ?
गर्नु परिहाल्ने होइन। तपाईँ यहाँबाट घर जाँदाखेरि सकुशल जान्छ भनेमा 10 नम्बरमा कति नम्बर दिनुहुन्छ तपाईँलाई? तपाईँले ऱ्याङ्किङ गर्नुभयो ल 1 देखि 10मा, तपाईँ यहाँबाट अब घर जाँदाखेरि घर पुग्छ सही सलामत भनेर चाहिँ तपाईँ कतिको चाहिँ रिस्क छैन भन्न सक्नुहुन्छ? 10 लिनुहुन्छ, 1 लिने, 9 लिने, 7 लिने, एक्सिडेन्ट हुनसक्छ नि, तपाईँले नहुने अर्को हान्न सक्छ नि। 100% म सेफ छु भन्न सक्दैन नि। त्यसैले यो रिस्क छ क्या सर, रिस्क छ। अझ हाम्रो चाहिँ भूकम्पीय जोखिम भएको चाहिँ भूगोलको हिसाबमा त रिस्क त अझै पनि छ होइन। त्यो हिसाबले हामीले गर्नुपर्छ नै हो कि यो गर्नै पर्छ, रिस्क छ नै छ।
गर्नुपर्छ
म जतिसुकै एकदम सचेत छु, म जोगिदिन्छु भने पनि रिस्क छ सर।
त्यो रिस्क अरूले के गर्ने त्यो बाध्य बौद्धिक क्षति पनि हुन्छ।
त्यसैले गर्नुपर्छ, त्यसैले इन्सुरेन्स गर्नुपर्छ सर।
हस् विकास सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् सर, हस् thank हस्।
Thank you so much.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।